सल्यानमा छँदाखेरि बाँसुरी बजाउने, नाचगान गर्ने, घाँस दाउरा गर्ने मान्छे काठमाडौँ गइसकेपछि सबै चेन्ज भयो र अलिक बढी मेहनत गर्नुपर्ने भयो पढाइमा। र एसएलसी पछि मैले चाहिँ हस्पिटालिटी, बिएचएम, डिएचएम, एडिएचएम भन्ने होटेल म्यानेजमेन्टतिर मैले चाहिँ पढेँ र मेरो मेहनत, मेरो सङ्घर्ष धेरै लामो छ। त्यो अब टाइम लाग्ला धेरै, तर सर्टकटमा भन्छु मैले। म एउटा सङ्गीत प्रेमी, म गायक बन्छु भन्ने सोच पनि राखेको मान्छे, तर मैले चाहिँ होटेल म्यानेजमेन्टतिर नाम निकालेर न्याथममा पढ्न पाएँ र त्यहाँ पढिसकेपछि म पनि छैन, अरू कुराहरूमा पनि जस्तै सिपमूलक काम हुन पर्यो। जस्तै हामीले चाहिँ विदेशमा पनि नेपालको एकजना यो इलेक्ट्रिसियन सम्बन्धित हेड हुनुहुन्थ्यो मैले काम गर्ने ठाउँमा, त्यो बेला चाहिँ उहाँको 5-7 लाख स्यालेरी हुन्थ्यो कि। उहाँले होटेल म्यानेजमेन्ट त पढ्नु भएन, तर उहाँले अर्को क्षेत्र, हरेक क्षेत्रमा चाहिँ एउटा त्यो आधारभूत शिक्षा भनौँ न के छ, त्यसमा चाहिँ सिपमूलक शिक्षा र आफूले सिक्यो भनेपछि त्यो सफल भइन्छ जस्तो लाग्छ मलाई। अब पकाउने मान्छे अलिक त्यति बोल्न जान्दैन है, त्यसमा अलिकति सरी।
तब प्रोफिट लिन सकिन्छ। अर्को कुरा त डेडिकेसन जरुरी चाहियो, हैन? अब उहाँले भन्नुभएको छैन 24 आवर उहाँ यहाँ बस्नुहुन्छ, होटेल यहाँ खोलेर अब अन्तकै गएर रमाउनु उहाँलाई छुट छैन। किन छैन भन्दा टोटल कुराको ह्यान्डलिङ उहाँले गर्नुपर्छ। त्यस्तै हामी चाहिँ एक दिन, दुई दिन, चार दिन गरेर पाँचौँ दिनबाट भाग्ने तरिकाको काम गऱ्यौँ भने सायद कुनै पनि क्षेत्रमा हामी सफल हुन सक्दैनौँ। त्यो आफ्नो क्षेत्रमा सफल हुनलाई आफ्नो डिटर्मिनेसन चाहिन्छ। उहाँले लिनुभएको छ। मलाई लाग्छ शिक्षा क्षेत्रमा मैले लिएको छु, म एउटा क्षेत्रमा छु, उहाँ अर्को क्षेत्रमा हुनुहुन्छ। अघि हामी त्यो कलेजमा हेऱ्यौँ, एउटा इलेक्ट्रिसियन भाइले कति राम्रोसँग हामीलाई कुरा बुझाइदिनु भयो, हैन? पढ्दै गर्दा कमाउँदै गरिरहेका कुराहरू। अनि अब हामी एकछिनपछि एउटा उद्योगमा जाँदैछौँ, त्यो उद्योगमा जाँदा उहाँले गरेका सङ्घर्षका कुरा सुन्छौँ र यी कुराहरू सुनेर बुझेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो रुचि के छ, आफ्नो खुबी के छ र आफ्नो आर्थिक अवस्था के छ, अनि सिकिसकेपछि बजारमा आफ्नो सिप बिक्छ कि बिक्दैन भन्ने कुराको आकलन गरेर आफ्नो जीवनलाई अगाडि बढाउन विद्यार्थी
आमाबाटै सिकेका हुन्छ है। र म मेरो अलिकति स्टोरी भन्दाखेरि म चाहिँ सल्यान जिल्लामा जन्मेको। हाम्रो कमल सरको घर कहाँ हो, उहाँ कहाँ जन्मिनु भएको थाहा छ नि? हो, सरको म 2 वर्ष 3 वर्ष जुनियर, सँगै पढेको एउटै स्कुलमा, उहाँभन्दा म जुनियर 3 वर्षपछि। मेरो चाहिँ अग्रज हुनुहुन्छ उहाँ, दाइ पनि हुनुहुन्छ, त्यही स्कुलमा पढेको विद्यार्थी हो म। र अहिले म यहीँ छु र म विदेश पनि गएर आएको। र एउटा तिमीहरूलाई चाहिँ यो मेट्रो हस्पिटालिटीमा किन म यहाँ छु त, म विदेशमा पनि लाखौँ कमाउँथेँ होला। मेरो हिस्ट्री भन्दाखेरि मैले होटेल म्यानेजमेन्ट पढेर म विदेश पनि 7-8 वर्ष बसेको, धेरै ठाउँ घुमेको होइन मेरो हिस्ट्री हेर्दाखेरि। तर आफ्नै देशमा थोरै लगानीमा अथवा आफू सुखी हुन्छ र आफ्नो परिवार सँगसँगै हुन्छ भनेपछि आफ्नै देशमा केही गरौँ भन्ने चाहिँ हाम्रो मान्यता है। कतिपयहरूले अस्ट्रेलिया, अमेरिका कहाँ कहाँ।
भएको छ भन्दा मान्छेका सन्तुष्टिका बाटा आफ्ना आफ्नै हुन सक्छन्। कसैले करोड पैसा कमाएर गाडी चढ्ने सन्तुष्टि होला, कसैले परिवारसँग आफ्नै देशमा आफ्नै घरमा बसेर सन्तुष्टि होला, हैन? उहाँले विदेशमा 2-3 लाख रुपियाँ मासिक कमाउनु भन्दा आफ्नो परिवारसँग बस्ने, आफ्नो छोराछोरी परिवार बुवा आमालाई सन्तुष्ट पार्ने, रेखदेख गर्ने, आफ्नै देशमा के गरौँ भनेर लाग्नु भएको छ। त्यो भएर नै यहाँ ल्याएको, नत्र तुलसीपुरमा होटेल त सयौँ हजारौँ होला, हैन? त्यसकारण यो एउटा खालको हामी नेपालमै बसौँ, केही गरौँ, नेपालमा पनि सम्भावना छ, हाम्रो ठाउँ गाउँमा पनि सम्भावना छ भन्ने खालका जे कुराहरू आफ्नो अनुभव राख्नुभयो, यसको निमित्त म मेरो व्यक्तिगततर्फ हाम्रो विद्यालय परिवार विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले जे समय दिनुभयो, अत्यन्त व्यस्तताका बावजुद पनि दिनुभएको छ। त्यो पनि के हो त भन्दा हामी दुईटाको चिनजानको हिसाबले पनि यसले अझ राम्रो बनायो भन्ने लाग्छ होइन। अन्यत्र जाँदाखेरि अब हुन्थ्यो हुन्थ्यो त्यो थाहा छैन, हामी यहाँ आउँदा जे खालको हामीलाई एउटा सहजीकरण गरिदिनु भएको छ त्यसको लागि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले सिक्ने भनेको यस्तै यस्तै कुराबाट हो होइन। मान्छेलाई सानो जाने त्यो अँध्यारोमा एउटा टुटी बालिदियो भने कति उज्यालो छरिएको हुन्छ, त्यस्तै गरी मान्छेको प्रेरणा लिने हो। उहाँलाई उहाँको अङ्कलले त्यहाँ पढ्न सिकाउनु भयो। म टिचर हुने प्रेरणा भनेको गाउँको टिचरबाट लिएको हुँ। सबले नमस्कार सर नमस्कार सर भन्ने बेलामा मलाई पनि यस्तै नमस्कार, अहिले नमस्कार गर्न छोडिसकेँ है। त्यो म टिचर बन्छु भन्ने बेलामा सारा सबले नमस्कार गर्थे, म टिचर बन्न चाहेँ। तर ब्याड लक भन्नुपर्छ, अब अहिले नमस्कार कम खाइन्छ, खाइन्न, नमस्कारको खोजीमा पनि हिँड्न्न। फेरि त्यो बेला बाल्यकालमा देखेको रहर पलायो होइन, चट्ट सुटबुट लाएर अगाडि बोर्डमा पढाउँदा राम्रो भन्ने तरिकाले त्यो इन्ट्रेस्ट जाग्यो होइन। तर अब अहिले भइसकेपछि त कसले नमस्कार गरेर गर्ने छैन भन्दा पनि आफूले कसरी बेटर गर्न सकिन्छ भन्नेतिर लाग्यो। त्यस कारण विद्यार्थी भाइ बहिनीहरू, यो एउटा क्षेत्र भयो, अरू अर्को क्षेत्र होला, आफ्नो रुचिको क्षेत्र जे छ र त्यो रुचिको क्षेत्रमा सिप चाहिँ चाहिन्छ। हतियार भनेको अहिलेको 21औँ शताब्दीको हतियार भनेको आवश्यक भने सिप हो। सिप छ भने मान्छे जहाँ बसेर पनि सफल लिन सक्छ, सफलता पाउन सक्छ। सिप छैन भने मान्छे त अब चौतारामा बसेर माग्ने हुन सक्छ है। यही कुराको लागि हामी चाहिँ अवलोकन भ्रमण गर्ने प्लस अन्तर्क्रिया गर्ने भन्ने छ। विद्यार्थी भाइ बहिनीहरूको केही कुरा छ भने फेरि पनि राख्न सकिन्छ होइन। सम्भवतः सरले विद्यार्थीको तर्फबाट प्रतिनिधित्व।